नमस्कार, बैंकिङ समाचारको प्रस्तुति बैंकिङ बुलेटिनमा स्वागत छ। म ज्ञान श्रेष्ठ। बुलेटिन सुरु गरौँ आजका प्रमुख समाचारबाट। नेपाल राष्ट्र बैंकले खुलायो नागरिक बचत पत्र, बैंकको मुद्दती खाताभन्दा धेरै ब्याज पाइने। बैंकिङ क्षेत्रको सुरक्षा, सुधार र विकासका लागि नेपाल सरकार गम्भीर भएको प्रधानमन्त्री दाहालको अभिव्यक्ति। लचिलो मौद्रिक नीति मार्फत अर्थतन्त्र चलायमान बनाउनु पर्ने अर्थमन्त्री महतको भनाई। र साताको पहिलो कारोबारको दिन नेप्सेमा दोहोरो अङ्कको गिरावट, 60 करोडको मात्र कारोबार। अब समाचार विस्तारमा। नेपाल राष्ट्र बैंकले नागरिक बचत पत्रको बिक्री खुल्ला गरेको छ। एक सार्वजनिक सूचना जारी गर्दै राष्ट्र बैंकले बचत पत्र मार्फत आन्तरिक ऋण उठाउन लागेको जनाएको छ। बैंकले 2 अर्ब 82 करोड 14 लाख 70 हजार रुपैयाँको बचत पत्र बिक्री खुल्ला गरेको हो। नेपाली नागरिकले यस बचत पत्र खरिदको लागि जेठ 30 गतेसम्म आवेदन दिन सक्नेछन्। बचत पत्र खरिद गरे बापत वार्षिक 10%का दरले 6-6 महिनामा ब्याज पाइने राष्ट्र बैंकले जनाएको छ। यो ब्याजदर वाणिज्य बैंकहरूले मुद्दतीमा दिने गरेको भन्दा धेरै नै हो। हाल वाणिज्य बैंकहरूले मुद्दती खातामा अधिकतम 9.99% सम्म ब्याज दिने गरेका छन्। बचत पत्रमा न्यूनतम 10,000 रुपैयाँ वा सो अङ्कले निशेष भाग जाने अङ्कको रकम लगानी गर्न सकिनेछ। लगानीको सावा रकम भने 2085 जेठ 30 गते फिर्ता हुने राष्ट्र बैंकले जनाएको छ। यस्तो बचत पत्र बैंकहरूमा धितो राखेर ऋण लिन पनि पाइन्छ। राष्ट्र बैंकको वेबसाइटमा रहेको मोनिटरी म्यानेजमेन्टभित्र रहेको अनलाइन प्रणाली मार्फत बचत पत्रको फारम डाउनलोड गरी सो फारम भरेर नजिकैको बैंक तथा वित्तीय संस्थामा बुझाउनु पर्ने राष्ट्र बैंकले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उत्पादनमूलक र निर्यातमूलक क्षेत्रमा लगानी विस्तार गर्न बैंक तथा वित्तीय क्षेत्रको उत्तिकै भूमिका रहने बताएका छन्। काठमाडौँमा आज आयोजित नेपाल व्यवसाय शिखर सम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले यस्तो धारणा राखेका हुन्। प्रधानमन्त्री दाहालले केही समयदेखि बैंक तथा वित्तीय क्षेत्रमा देखा परेका समस्याको समाधानका लागि नेपाल सरकारले आवश्यक कदम उठाइसकेको जानकारी गराए। यस क्षेत्रको सुरक्षा, सुधार र विकासको लागि नेपाल सरकार गम्भीर रहेको र बैंक तथा वित्तीय क्षेत्रले उठाएको विभिन्न मुद्दाको उचित समाधानका लागि समेत आवश्यक पहल हुने दाहालले बताए। स्वदेशी उत्पादन वृद्धि नहुँदा र उपभोगको संस्कृतिले प्रश्रय पाइरहँदा मुलुक परनिर्भरतातर्फ उन्मुख हुँदै गरेको हो कि भन्ने आभास भइरहेको अवस्थामा समेत अब नेपाल सरकार र बैंक तथा वित्तीय संस्था लगायत समग्र निजी क्षेत्रको सहकार्यमा उत्पादन अभिवृद्धि, रोजगारीको अवसरको सृजना, लगानी विस्तार, उद्यमशीलताको विकास एवं विस्तारमा जोडतोडका साथ लाग्नुपर्ने देखिएको उनले बताएका थिए। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अहिले अर्थतन्त्रमा शिथिलता आउनुको धेरै कारण रहेको र लचिलो मौद्रिक नीतिमार्फत अर्थतन्त्र चलायमान बनाउनु पर्ने बताएका छन्। अर्थमन्त्री महतले बैंक तथा वित्तीय संस्था परिसङ्घद्वारा आयोजित नेपाल व्यवसाय शिखर सम्मेलन 2080लाई सम्बोधन गर्दै यस्तो बताएका हुन्। मन्त्री महतले पुँजी प्रवाहका लागि मौद्रिक नीति छिटो ल्याउन जरुरी रहेको बताएका थिए। नेपाली स्टक एक्सचेन्ज नेप्सेमा आज दोहोरो अङ्कको गिरावट भएको छ। साताको कारोबारको पहिलो दिन आज आइतबार नेप्से 19.22 अङ्कले घटेर 1850.61 बिन्दुमा पुगी बन्द भएको हो। अघिल्लो कारोबार दिन अर्थात् बिहिबार नेप्से 12.73 अङ्कले बढेर 1869.73 बिन्दुमा बन्द भएको थियो। त्यस्तै नेप्सेमा दोहोरो अङ्कको गिरावट भएसँगै कारोबार रकम पनि घटेको छ। नेप्सेमा आज 60 करोड 81 लाख रुपैयाँ बराबरको मात्र कारोबार भएको छ। बिहिबार नेप्सेमा 73 करोड 26 लाख रुपैयाँ बराबरको कारोबार भएको थियो। आज कारोबार भएका 23 कम्पनीको सेयर मूल्य बढेको छ भने 187 कम्पनीको सेयर मूल्य घटेको छ। 8 कम्पनीको सेयर मूल्य स्थिर रहेको छ। हवस् त, आजको लागि बैंकिङ बुलेटिन यति नै। भोलि फेरि वित्तीय क्षेत्रको ताजा अपडेट लिएर आउनेछौँ। हेर्दै गर्नुहोस्। नमस्कार।